हरे कृष्ण। गीता ज्ञानप्रति जिज्ञासु साधक साधिकाहरू, म हजुरहरूलाई गीता अध्याय 1 श्लोक 22 मा हार्दिक स्वागत गर्न चाहन्छु। मैले हजुरहरूलाई गीताको यो नितान्त नवीन व्याख्या म स्वयंको गीतामाथिको धेरै वर्षको अध्ययन र अनुसन्धान र साधना पश्चात तयार पारिएको पुस्तक सत्य गीताबाट गरिरहेको छु। परमात्माले रचना गर्नुभएको मानिसको जीवन अथवा मानिसको जीवन संरचना अत्यन्त रहस्यमय संरचना रहेको छ। मानिसको जीवन संरचना, मानिसको जीवन सत्ता यस्तो रहस्यमय प्रकृतिको छ कि यसलाई पूर्ण रूपमा बुझ्न वा पहिल्याउन अत्यन्त दुरूह रहेको छ। मानिसको यस्तो रहस्यमय जीवन संरचनामा झन मन नाम गरेको अर्को अत्यन्त रहस्यमय सत्ता उपस्थित रहेको छ। यो मन नाम गरेको सत्ता झन बुझ्न वा पहिल्याउन झन दुरूह छ। मानिसको मनमा उपस्थित रहेको यो रहस्यमय मनसत्ताले मानिसको गुण प्रकट भए पश्चात उत्पन्न भएका विचारहरूसँग एकाकार भएर मानिसको चेतनालाई अपहरण गर्दै मानिसको जीवनमा अनेकन प्रकारका खेलहरू खेल्दछ र मानिस जीवन पर्यन्त मनको खेललाई बुझ्न असमर्थ रहन्छ। यो संसारमा मनको खेल चलिरहेको छ। परमात्माले रचना गर्नुभएको मानिसको जीवन संरचनामा मानिसको जीवनको स्थिति देह, इन्द्रिय, मन, बुद्धि आदिभन्दा पनि उच्च रहेको छ। मानिसलाई स्वयंको जीवनको उच्च चेतना स्थितिमा रहेर देह, इन्द्रिय, मन र बुद्धिको गतिलाई नियन्त्रण गर्न सम्भव छ। फेरि मानिस मनलाई नियन्त्रण गर्न सदैव असमर्थ रहेको छ। जीवनमा प्रतिक्षण मनको साम्राज्य, जीवनमा प्रतिक्षण बेहोसीको साम्राज्य यो संसारका मानिसहरूको यथार्थ रहेको छ। गीता अध्याय 1 श्लोक 20 मा युद्धभूमिका साधारण सैनिकहरूप्रति प्रेम, करुणा, दया, मायाका विचारहरू उत्पन्न भए पश्चात स्वयंमा उत्पन्न भएका यी विचारहरूसँग एकाकार भएर अर्जुन बेहोसीमा बग्न थालिसकेका छन्। तत्पश्चातका प्रत्येक श्लोकहरूमा अर्जुनमा पृथक पृथक गुण वा विचारहरू प्रकट भइरहेका छन्। फेरि अर्जुन स्वयंको जीवनमा घटित भइरहेको यो स्थितिलाई बुझ्न वा पहिल्याउन असमर्थ रहेका छन्। अर्जुनको यो स्थिति नै यो संसारका प्रत्येक मानिसको स्थिति रहेको छ। यो संसारको प्रत्येक मानिसमा स्वयंको गुणको कारण विचार प्रकट भए पश्चात विचारसँग एकाकार भएर बेहोसीमा बग्न थाल्दछ। यसरी बेहोसीमा बग्दा बग्दै मानिसको जीवन नै समाप्त भएर जान्छ। गीताले मानिसको जीवनमा होसको माग गर्दछ। गीता साधना भन्नु, गीता मोक्ष साधना भन्ने मनमा उत्पन्न भएका यिनै विचार, भावहरू, अनुभूतिहरू अथवा मनको खेलप्रति जागरुक रहनु रहेको छ। गीता अध्याय 1 श्लोक 20 मा युद्धभूमिका साधारण सैनिकहरूप्रति दया, माया, प्रेम, करुणाका विचारहरू, भावहरू पलाए उत्पन्न भए पश्चात यो क्षण अर्जुनको मनमा युद्धभूमिमा उपस्थित रहेका कौरव पक्षका समकक्षी योद्धाहरूसँग मात्र युद्ध गर्ने विचार उत्पन्न भएको छ। यसैले स्वयंको विचारलाई भगवान श्रीकृष्ण समक्ष व्यक्त गर्दै गीता अध्याय 1 श्लोक 22 मा अर्जुन भगवान श्रीकृष्णलाई भन्दछन्, यावदेतान् निरीक्षेऽहं योद्धुकामानवस्थितान् कर्मया सह योद्धव्यमस्मिन् रणसमुद्यमे। यावत् एतान् निरीक्षेऽहं योद्धुकामान् अवस्थितान् कै मया सह योद्धव्यम् अस्मिन् रणसमुद्यमे। जबसम्म म युद्धभूमिमा खडा भएका युद्धभिलाषी यी विपक्षी कौरव योद्धाहरूलाई राम्रोसँग निरीक्षण वा अवलोकन गरौँ, ताकि यो युद्ध रूप व्यापारमा मैले को को समकक्षीसँग युद्ध गर्नु छ बुझौँ। गीता अध्याय 1 श्लोक 22 मा गीता ज्ञानका दृष्टिले, मोक्ष र बन्धनका दृष्टिले कैयन महत्त्वपूर्ण प्रश्नहरू छिपेका छन्। मैले गीता अध्याय 1 श्लोक 22 को पूर्ण व्याख्यासहित यी सम्पूर्ण प्रश्नहरूको उत्तर दिएको भिडियो मेरो युट्युब च्यानलमा लोड गरेको छु। गीता ज्ञानप्रति जिज्ञासु, मोक्ष अभिलाषी, मोक्ष प्यासी सम्पूर्ण साधक साधिकाहरूलाई यही भिडियोको तलपट्टि दिएको लिङ्कलाई फलो गरेर गीता अध्याय 1 श्लोक 22 को पूर्ण व्याख्यालाई श्रवण गराउन हार्दिक अनुरोध गर्दछु। हरे कृष्ण।